नमस्ते है सबैजनालाई। के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि आज चाहिँ मेरो छुट्टी है। छुट्टी भएपछि के गर्ने, मेरो काम भनेको सिधै पार्कतिर आयो, सो भिडियोहरू बनायो होइन, भिडियो बनायो बस्यो। पार्कको हालत चाहिँ आज यस्तो छ, पुरै हरियो भइसकेछ। उता उता गाडीहरू डुलिरहेछ अनि यता चाहिँ घाम डुब्न लागेको छ होइन, हेर्न सक्नुहुन्छ। यस्तो छ घाम डुब्न लागेको नजारा। अनि पार्क चाहिँ यही हो। फुलहरू चाहिँ राम्रो राम्रो भइसकेछ, अझै राम्रो हुने कार्यक्रम अगाडि बढ्दैछ है फुलहरूको। पार्कको हालत चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ। आएर यहाँ बसेर गफ लाउन सकियो होइन। यो चाहिँ हिँड्ने बाटो भइहाल्यो, यो चाहिँ बस्ने ठाउँ। टक्क आएर एक दुईजना बसेर गफ लाएर बस्नु मिल्यो क्या यहाँ होइन। हेर्नुहोस् धुपो पनि हरियो छ। टक्क यहाँ बस्यो सर यताउताको नजाराहरू हेऱ्यो होइन, यस्तै छ। ल साथीहरू, यो फुलहरू हेर्नुहोस् त, यस्तो राम्रो भइसकेछ है, टकमक्क फुल्दैछ, सेतो रातो है मिश्रित छ है फुलहरूको रङहरू। फुलहरूको आफ्नै संसार छ, देख्न सक्नुहुनेछ। यहाँ पुरै फुलहरू छ होइन। फुलहरू आफ्नै दुनियाँमा हराउँदैछन्, हामी आफ्नै दुनियाँमा होइन त।
बात तो सही है।
कसो हो फुलहरूको लागि एक दुई शब्द कमेन्ट हानिदिनु न त,
नहीं।
कस्तो लाग्छ फुलहरूको बारेमा। हेर्नुहोस् यहाँ कस्तो राम्रो फुलेको छ है, टक्क लाएर फुलहरू होइन, सरर यस्तो पुरै छ है फुलहरू है। ल हेर्नुहोस्, घुम्नुहोस् फुलबारी मेरो भिडियो मार्फत है त। यता फुल छ, यता चाहिँ दुबो छ है, दुबो नि हरियो भइसकेको छ, टक्क दुबो फुल होइन। यता त सधैँ यस्तै फुल फुल्छ के अरे, कि यति बेला मात्रै हो फुल फुल्ने सिजन? कमेन्ट गर्नु होला है। यो फुलहरू चाहिँ अस्ति आउँदा कस्तो राम्रो देखाएको थियो है, सायद पानी कम भएछ क्या हो। आज त पुरै ठिम्रे छ यता होइन, रङै उडेछ त, पानी हालेर हिँड्छन् क्या हो अहिले, त्यही भएर खासै राम्रो देखिएको छैन त आज है। राम्रो नदेखिए पनि हेर्नुहोस् यस्तो छ फुलहरू आज होइन। फुलहरूको अवस्था यस्तो छ है गाई चाहिँ आज है। अनि आज चाहिँ यस्तै भयो, टक्क पार्कमा एक्लै आयो है, बस्यो, कोही छैनन् अगाडि पछाडि दायाँ बायाँ, एक्लै हो है। टक्क एक्लै पार्कमा आयो बस्यो। हावा पनि चले ह, हावा चले पनि फेरि गर्मी भइरहेछ कि,
अरे कहना क्या चाहते हो?
पसिना आइरहेछ क्या मेरो, म चाहिँ पसिना पुसिरहेको छु होइन। हावा पनि चले ह, तर पनि पसिना किन आयो त भन्ने कुरो भयो क्या होइन। हावा चलेपछि त पसिना नआउनु पर्ने हो। ल हेर्नुहोस्, अब यहाँ चाहिँ रुखलाई यसरी पछाडि देख्न सक्नुहुन्छ रुख, अब रुखलाई के भन्छ टेको दिएर राख्न परेछ, रुखलाई पनि टेको दिनुपर्छ यता। हाम्रोतिर पर्छ त यस्तो गर्न, रुख त एउटा टक्क लरेर रोपिदियो ब्यास लास भइहाल्छ होइन र। हाम्रोतिर त्यस्तो स्रोत साधन छ, हरियाली आफै छ, त्यस्तो दुःख गर्नै पर्दैन यता जस्तो। यता त अब हरियाली बनाउनलाई पार्क सार्क बनाउनु पर्यो, पार्क मात्रै बनाएर भएन, फुल रोप्न पर्यो, फुल मात्रै रोपेर भएन, फेरि त्यसलाई हेरचाह गर्न पर्यो है, अनि मात्र यस्तो हुन्छ है। आकाश पनि यस्तो भइरहेछ है, सूर्यास्तको समय हो नि त यो होइन, सूर्योदयको होइन, सूर्यास्तको समय हो। एकातिर निलो छ है, खाली छ, फेरि यताबाट यस्तो घुम्दै आएपछि यतापट्टि हेऱ्यो भने यस्तो बादलहरू छ, बादलहरू यस्तो भइरहेछ होइन। अब सूर्यदेव चाहिँ लुकिसक्नुभयो यो बादलको बिचमा, त्यही भएर यस्तो देखिएको हो यो सिन हैन। हेर्न सक्नुहुनेछ यस्तो भइरहेछ है। तर उज्यालोमा यस्तो देखिँदो रहेछ हैन, तर अहिलेको अवस्था यस्तो छ है। सूर्यदेव चाहिँ लुकिसक्नु भयो। म चाहिँ यहाँ छु टक्क, आजको छुट्टी हैन, पार्कमा आयो बस्यो, यसो भिडियो बनायो, भिडियो बनायो भने भिडियो बनाउनु सिक्यो हैन। अब हावा पनि चलिरहेछ तर गर्मी पनि भइरहेछ कि, पछि ह्युमिडिटी धेरै रहेछ आज। हावाले खासै असरै पारेको जस्तो लागेन कि आज। के गर्नु अब, हामीले भनेर भएन हैन, प्राकृतिक रूपमा हुने कुरा। गर्मी छ, गर्मी भयो भने बाँचिएकै छ है, के गर्नु त। अब आजको दिन यस्तै भयो हैन, आइयो पार्कतिर यसो भिडियो बनाइयो। तर यो दुबोको चाहिँ प्रगति भएछ कि, पुरै हरियो भइसकेछ। अलि पछि त ठुलो हुन्छ, दसैँमा टिका लाउने बेलामा यहीँ आउँदा हुन्छ क्या दुबो टिप्न, दसैँमा तिहारमा हैन। देख्न सक्नुहुन्छ दुबोको अवस्था। दुबो चाहिँ यस्तो ठुलो भइसक्यो, यताभन्दा यो साइड भन्दा पनि यता अलि ढकमक्क भइसक्यो दुबो, यता चाहिँ पुरै ढकमक्क भइसकेछ हैन। अब यो दुबो चाहिँ टक्क यहाँ हेर्नुहोस् दुबो हैन, जम्मा घाँस काट्ने जस्तो भएको छ। अब यो चाहिँ दसैँमा टिका लाउनु पर्छ है गाइजहरू है, दसैँमा टिका लाउने बेलामा पाती त छैन के अरे यता, अब यही दुबोले मात्रै भयो भने चित्त बुझाउनु होला भन्दै आजको लागि अन्तिम सिन यस्तो देखिँदै रहेछ यता हैन, देख्न सक्नुहुनेछ सन्ध्याकालीन अवस्था यो पार्कको। अनि जिटी सोल्टा चाहिँ यता, जिटी सोल्टालाई पसिना आइरहेछ तैपनि भिडियो बनाउनु छोडेन कि। अनि यता चाहिँ रुखहरू हेर्न सक्नुहुन्छ, टक्क उता गाडीहरू मस्त कुदिरहेछन् आफ्नो आफ्नो गन्तव्यमा जानलाई। म यता छु, यहाँनिरको फुल चाहिँ मरेछ क्या हैन, सायद फेरि रोप्लान्, रोपेर फेरि ढकमक्क बनाउलान् भन्ने हामीलाई लागिरहेछ। यति भन्दै आजको लागि भ्लग यहीँ इन्ड गर्न चाहन्छु। See you in next vlog. Till then, stay safe, stay happy. Bye bye everyone.